दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले एकीकृत नेकपा माओवादी र नेकपा माओवादी बीच एकीकरणको प्रयास सुरु भएको छ। हिजो मात्रै दुवै दलका शीर्ष नेताहरू सम्मिलित बैठकपछि एउटा वार्ता समिति पनि गठन गरिएको छ र केका लागि यी दुई पार्टीबीच विभाजन आएको थियो र अब केका लागि मिल्दैछन् र मिलिसकेपछि के गर्ने, किन मिल्नु पर्यो, यो लगायतका मुद्दामा केन्द्रित रहने कोसिस आज हाम्रो रहन्छ। हामीसँग नेकपा माओवादीका सचिव दीप गुरुङ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अब मिल्नु त राम्रो नै हो, अब तपाईहरुको अहिले पार्टी एकीकरणको कुरा आएको छ, एउटा फर्मल जोइन्ट स्टेटमेन्ट पनि बाहिर आयो, तपाईहरु हिजो सँगै बस्नुभयो। अब केका निम्ति तपाईहरु हिजो फुट्नु भएको थियो र आज जुट्नुपर्ने स्थिति किन आयो?
निश्चय पनि यसको पछाडि वैचारिक कारणहरू नै छन्। विभाजनको पछाडि पनि वैचारिक कारणहरू नै छ। अहिले एकताको सम्भावनाको एक हदसम्म सम्भावनाको एउटा द्वार खुलेको छ, त्यो पनि वैचारिक कारणै हो। यसको तात्पर्य अहिले नै एकता भइसक्यो भन्ने त होइन, त्यसको लागि प्रयास गर्ने कुरा मात्रै हो, एकताको लागि प्रयास गर्ने कुरा हो। वैचारिक पाटा पक्षहरूको बारेमा केही विषयहरूमा अझै टुङ्गो लगाउनु बाँकी छ। त्यसकारणले गर्दाखेरि अब पार्टी एकता भनेर पार्टी भनेको विचारको आधारमा बन्ने हो। त्यसैले पार्टी एकता सिद्धान्तनिष्ठ एकता हुने हो। त्यसैले सैद्धान्तिक रूपले वैचारिक राजनीतिक रूपले आधारभूत प्रश्नहरूमा समान धारणाको विकास नगरिकन सायद पार्टी एकता हुँदैन। त्यसैले विगत कालमा विभाजन हुनुको पछाडि पनि मेजर कारणहरू चाहिँ तपाईँको वैचारिक राजनीतिक कारणहरू नै थिए र तिनै विषयहरूमा विवाद परेको हुनाले र ती एउटै पार्टीभित्र बसेर चलिरहेको दुई लाइन सङ्घर्षको प्रक्रियाबाट तत्काललाई सुधार र रूपान्तरणको सम्भव देखिएन, रहेन। त्यसले गर्दाखेरि अलग थलग हुनुपर्ने स्थिति पैदा भयो। त्यो अलग थलग एउटा वैचारिक सङ्घर्षको एउटा गुणात्मक छलाङ हो त्यो चाहिँ, र वैचारिक सङ्घर्षको एउटा गुणात्मक छलाङ अथवा चाहिँ आन्तरिक रूपमा चलिरहेको अन्तर सङ्घर्षको सट्टामा सार्वजनिक प्रकारकै बहस र सङ्घर्ष सुरु भयो चाहिँ। अब सार्वजनिक प्रकारको बहस र सङ्घर्षबाट आफ्ना पोजिसनहरू लिने, आफ्ना अडानहरू सार्वजनिक हुने प्रक्रिया पनि सुरुवात भयो। घटनाक्रमले पछिल्लो समयमा अब करिबन 1.5-2 वर्ष पश्चात चाहिँ घटनाक्रमले के कुरा साबित हुँदै गर्यो त भन्दाखेरि चाहिँ हामीले जे कुरा भन्दै आइरहेका थियौँ ती कुराहरू एक हदसम्म पुष्टि हुँदै जस्टिफाई हुँदै जाने प्रक्रियाको सुरुवात भयो। उहाँहरूले जे कुरा भनिरहनु भएको थियो त्यो कुरा चाहिँ एक प्रकारले मनोगत रहेछ भन्ने कुरा चाहिँ स्वयं उहाँहरूमा पनि अनुभूत हुँदै गयो चाहिँ। त्यसले गर्दाखेरि भाव पाटोमा भन्नुपर्दाखेरि मनोवैज्ञानिक रूपमा या भावनात्मक रूपले भन्नुपर्दाखेरि केही मिस्टेकहरू भए, विगत कालमा मिस्टेकहरू भए, त्यसले गर्दाखेरि पार्टी विभाजन भयो, त्यसले गर्दाखेरि आन्दोलनले सेबोटेज खायो, आन्दोलनले सेटब्याक खायो। त्यसो भएको हुनाले चाहिँ यो आन्दोलनलाई फेरि पनि पुनर्सङ्गठित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसको लागि विचारमा कति फेरि समान ढङ्गले बुझाइमा कति डेभलप गर्न सकिन्छ त्यो दिशामा फेरि पहल गरौँ, प्रयास गरौँ भन्ने खालको कुराहरू भएपछि यो संवादको फेरि चाहिँ पार्टी एकीकरण हुन सक्छ कि भनेर चाहिँ प्रक्रिया सुरुवात भएको हो।
भनेपछि वैचारिक रूपमा, राजनीतिक रूपमा एकीकृत माओवादीले हामीले गल्ती गर्यौं भन्ने कुरा बोध गर्यो।
अब यसमा निश्चित रूपले विगत कालमा अपनाइएका नीतिहरू चाहिँ घटनाक्रमले गलत साबित गर्यो चाहिँ, हैन, गलत साबित गरेको छ। त्यसो भएको हुनाले ती कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै, हुन त कमी कमजोरी केवल वान साइडेड मात्रै एउटा पक्षबाट मात्रै भएको छ भनेर त भन्न नमिल्ला। अब जेनरली रूपले त दुवै पक्षबाटै हुन्छन् केही कमी कमजोरी त, तर पनि मेजर रूपमा लिडरसिपको पक्षमा चाहिँ अब प्रचण्डजी अथवा ए माओवादीका नेतृत्वका साथीहरू हुनुभएको हुनाले चाहिँ मेजर रूपमा उहाँहरूबाटै मिस्टेक भएको छ भन्ने कुरा उहाँहरूले पटक पटक भन्दै आइरहनु भएको अवस्था छ। त्यसो भए हुनाले चाहिँ त्यो अवस्थामा वैचारिक रूपले चाहिँ अब एउटा मूल्याङ्कन गरौँ, समीक्षा गरौँ, त्यसका केही आधारहरू तयार गरौँ र छलफल सुरु गरौँ भनेर गत 5-7 महिना अगाडि नै चाहिँ देखि नै एउटा मतलब के भयो भने एकता हुन सक्छ भन्ने विषयमा चाहिँ केही बुँदागत रूपले चाहिँ हामीले पत्राचार पनि आदान प्रदान गरेका थियौँ। त्यसक्रममा 6 बुँदे प्रस्ताव, पार्टी एकताको 6 बुँदे प्रस्ताव चाहिँ प्रस्तुत गरेका थियौँ।
र 6 बुँदे प्रस्ताव सन्दर्भमा उहाँहरूको प्रतिक्रिया के रह्यो भन्दाखेरि त्यसमध्येमा 5वटा बुँदाहरू ठिक छन्, त्यसमा सहमति गर्न सकिन्छ। एउटा बुँदा चाहिँ नयाँ जनवादी क्रान्तिको कार्यक्रम सम्बन्धी बुँदा अथवा अहिलेको पोलिटिकल कार्यदिशा सम्बन्धी चाहिँ जो मेजर बुँदा छ त्यो विषयमा अहिले चाहिँ ओपनली चाहिँ छलफल गरेर मात्रै चाहिँ सहमति खोज्न सकिन्छ भन्ने कुरा भएको हुनाले चाहिँ त्यो विषय मेजर विषय हो। फेरि चाहिँ 6 बुँदे मध्येमा त्यो बुँदा चाहिँ मेजर विषय हो फेरि अहिलेको सन्दर्भमा। अब त्यो मुद्दामा ओपनली छलफल गर्न सकिन्छ भन्ने कुरा भएपछि ठिक त्यही मुद्दामा चाहिँ हेटौडा अधिवेशनले चाहिँ एउटा प्रकारको संश्लेषण गरेको अवस्था छ। एक प्रकारले पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो, अब समाजवादी क्रान्ति गर्ने हो भन्ने टाइपले चाहिँ संश्लेषण गर्नु भएको छ।
उहाँहरू उत्पादन ब्रिगेड नै अब त्यो बेलामा गठन गर्नुभयो।
अब आर्थिक मतलब राजनीतिक क्रान्ति एक प्रकारले भइसक्यो, अब आर्थिक क्रान्ति गर्ने हो भन्ने कुरा चाहिँ गर्नु भएको छ। त्यहाँ चाहिँ हामीले भन्यौँ कि त्यो झन् ब्लन्डर मिस्टेक गर्नुभयो तपाईँहरूले र यो थ्योरिटिकली रूपले नै तपाईँको अहिलेको स्थिति भनेर भनेको पुँजीवादका केही आधारहरू निश्चय पनि विकास भएका छन्, तर त्यो पुँजीवाद भनेर भनेको दलाल एकाधिकार तथा दलाल पुँजीवादको विकास भएको छ र औद्योगिक पुँजीवादको विकास भएको छैन। हामीले पुँजीवादी क्रान्तिको परिकल्पना गरेको भनेर भनेको औद्योगिक पुँजीवादको परिकल्पना गरेको हो अथवा राष्ट्रिय पुँजीवादको परिकल्पना गरेको हो। नयाँ जनवादी क्रान्ति भनेर भनेको के अरे औद्योगिक पुँजीको अथवा चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको विकासको परिकल्पना हो। त्यसकारणले यहाँ त अब त्यो त बिल्कुलै विकास भएको छैन, त्यसलाई त टोटल निषेध गर्दै लैरहेको छ।
ठिक छ, यो सैद्धान्तिक पृष्ठभूमिको कुरो भयो।
त्यसकारणले गर्दाखेरि
अब यहाँ के भयो भने सैद्धान्तिक सँगसँगै केही व्यवहारिक र धोकाधडीका कुरा र व्यक्तिगत प्रवृत्तिका कुराहरू पनि तपाईँहरूको विभाजनसँग जोडिएका थिए। तपाईँहरू विभाजन भइसकेपछि तपाईँहरूले गर्नुभएका पत्रकार सम्मेलन, तपाईँ लगायत महासचिव, अध्यक्ष लगायत अन्य पदाधिकारीहरूले दिएका अन्तर्वार्ताहरू, उहाँका भाषणहरू यति आक्रोशित थिए कि संस्थापन पक्षका खास गरी नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराईहरूले तपाईँहरूलाई दिनुभएको धोका, उहाँहरूको सिद्धिएको क्रान्तिकारिता यावत लगायतका कुराहरू तपाईँहरूका अभिव्यक्तिमा हामीले पाएका थियौँ। अब अहिले आएर ठिक छ, सैद्धान्तिक रूपमा एक किसिमको करेक्सन होला, केही रियलाइजेसन उहाँहरूले पनि गर्नुभएको होला। अब उहाँहरूको त्यो सिद्धिएको क्रान्तिकारिता फेरि बढेको हो, त्यसमा तेज थपिएको हो, अथवा हिजो उहाँहरूले तपाईँहरूलाई जुन धोका दिनुभएको थियो, तपाईँहरूकै शब्दमा हामीले त्यो बेला बुझेको कुराहरू, ती धोकाहरू रियलाइज गर्दै तपाईँहरूसँग माफ मागेको अवस्था हो, अथवा यी कुराहरूमा के सुधार भएको, केही व्यवहारिक पक्षहरू पनि हुन्छन् नि।
अब यसमा व्यवहारिक पक्ष भन्दा नि मुख्यतः वैचारिक पक्ष नै हो। विचार गतिशील हुन्छ र परिवर्तनशील पनि हुन्छ। एकपल्ट एउटा विचार लिँदैमा सधैँको लागि त्यही रहिरहन्छ भनेर भन्न नसकिन, मतलब नहुन सक्छ, त्यो गतिशील रहन्छ। त्यसो भएको हुनाले हिजोको सन्दर्भमा उहाँले जुन विचार लिनुभएको थियो त्यो विचारले वास्तवमा कम्युनिस्ट आन्दोलनले विफलता अथवा चाहिँ असफल भयो भन्ने कुराको चाहिँ अब घटनाक्रमले पुष्टि भएको छ हैन।
धोका त उहाँहरूले तपाईँलाई द्वन्द्वकालमै दिनुभयो हो नि।
त्यसो भएको हुनाले अब ती कुराहरू घटनाक्रमले पुष्टि हुँदै गइरहेको अवस्थामा उहाँहरू आफैले पनि भनिरहनु भएको छ कि मिस्टेकहरू भए र अहिलेसम्म लिएको नीतिले जति सफलता प्राप्त गर्नुपर्ने त्यो सफल हुन सकेन, झन् उल्टो विफलता को स्थिति पैदा भयो। त्यसकारणले गर्दाखेरि होल यो मुभमेन्टकै एउटा होल कार्यदिशाकै सन्दर्भमा रिभ्यू गर्नुपर्दछ, पुनरावलोकन गर्नुपर्दछ भन्ने स्थितिमा देखिनु भएको छ। त्यसो भएको हुनाले त्यो ढङ्गले सोचिरहेको अवस्थामा त चाहिँ रिभ्यू हुनै सक्दैन। हिजो जे गल्ती गर्यो त्यही नै यथा सदा सर्वदा हो भन्ने कुरा चाहिँ त होइन।
ठिक छ, रिभ्यू तपाईँहरू गर्नुहुन्छ होला, रिभ्यू गर्नुहुन्छ होला, तर द्वन्द्वकालमै तपाईँहरूमाथि ठुलो धोका भएको त तपाईँहरूले स्वीकार गर्नुभएको कुरा हो। अब जति बेला तपाईँहरू आफ्नो टाउको मूल्य तोकेर आफ्नो ज्यानको नै प्रवाह नगरेर त्यसरी चाहिँ द्वन्द्वमा जानुभएको थियो, त्यो बेला नै तपाईँहरूमाथि धोका भइसक्यो भने, अब रोप्दाखेरि नै धोका थियो भने, अब त्यो फल जतिसुकै रियलाइजेसन गरे पनि त्यसले के राम्रो परिणाम दिन्छ?
अब यसमा निश्चय पनि यो वर्ग दृष्टिकोणको सन्दर्भमा उहाँहरूले अपनाएका वर्ग दृष्टिकोणहरूमा समन्वयवादी, सम्झौतावादी प्रकारका सोचहरूले निश्चय पनि काम नगरेका होइनन् विगत कालमा। त्यही समन्वयवादी र सम्झौतावादी प्रकारको सोचले गर्दाखेरि सङ्घर्षको, वर्ग सङ्घर्षको खास खास मोडमा, वर्ग सङ्घर्षको खास खास कडीमा चाहिँ की पोइन्टहरूमा जसरी अडान लिएर स्ट्रगल गर्नुपर्दथ्यो, अडान लिएर स्ट्रगल गर्नुको सट्टामा त्यही वर्गसँग सम्झौता गर्ने, समन्वय गर्ने प्रकारका चिन्तन प्रवृत्तिहरू पक्कै पनि देखा परे। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले भनिरहेको विषय चाहिँ के हो त भन्दा रिभ्यू गर्ने भनेर भन्दाखेरि, आत्मसमीक्षा गर्नुपर्छ भनेर भन्दाखेरि विगत कालमा कहाँ कहाँ कमजोरी भयो, कहाँ कहाँ त्रुटिहरू भए र त्यसलाई आगामी दिनमा कसरी करेक्सन गर्दै लैजाने भन्ने कुरा नै आउँछ।
अब यो रिभ्यू गर्दाखेरि केवल महसुस मात्रै गर्ने अथवा त्यसलाई व्यवहारमा पनि उतार्ने?
यसरी हेर्दाखेरि त
किनभने एकीकरणको बेलामा त नेतृत्वमा पनि रिभ्यू गर्नुपर्ने होला।
निश्चय पनि यो सच्चा कम्युनिस्टहरूको निम्ति, क्रान्तिकारीहरूको निम्ति व्यवहारमा रूपान्तरण गर्ने प्रश्न नै मेजर प्रश्न हो चाहिँ।
हो,
मौखिक रूपले आत्मसमीक्षा गर्ने कुरा त उठ्छन्, समय सन्दर्भमा उठिरहेकै हुन्छ, तर त्यसलाई आफ्नो व्यवहार र जीवनमा कति रूपान्तरण गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा नै सच्चा कम्युनिस्टहरूको निम्ति परीक्षणको घडी हो चाहिँ। त्यसो भएको हुनाले हामीले उहाँहरूलाई आग्रह गरेको कुरा र हाम्रा पनि आफ्ना सीमाहरू रहेछन् भने ती विषयमा पनि निर्मम बनेर चाहिँ आत्मसमीक्षा गर्दै व्यवहारमा क्रियान्वयन गर्ने कुरा र उहाँहरूलाई आग्रह गर्ने कुरा पनि त्यही नै हो कि विगत कालमा जे जस्ता मिस्टेकहरू भएका चाहिँ छन्, अहिले मतलब कमजोरी भएका कुराहरूको बारेमा आत्मसमीक्षा गर्नुपर्छ भन्ने कुराहरू जो उठिरहनु भएको छ यो निश्चय पनि स्वागतयोग्य कुरा हो, तर त्यसलाई चाहिँ हामीले व्यवहारमा रूपान्तरण गर्नुपर्दछ, व्यवहारमा क्रियान्वयन गर्नुपर्छ।
अब यो व्यवहारमा रूपान्तरण गर्ने क्रममा पार्टी एकीकरणको प्रयास चलिरहेको बेला तपाईहरूलाई अध्यक्ष प्रचण्डको नेतृत्व अथवा एक वर्षपछि डाक्टर बाबुराम भट्टराईलाई दिने, अब त्यहाँ गाईगुई पनि सुनिएको छ, एक प्रकारको सहमति नै भइसक्यो भन्ने कुरा पनि सुनिन्छ, उहाँहरूको केन्द्रीय समितिमै छलफल भएछ, एक वर्षपछि बाबुरामलाई दिने भन्ने कुराहरू पनि छन् होइन। अब दुवै नेतृत्वप्रति तपाईँहरूले विगतमा भयङ्करै ठुलो प्रश्न खडा गर्नुभएकै हो, यस कारणले विभाजन पनि आयो, अब स्वीकार गर्नुहुन्छ त?
अब अहिले लिडरसिपको बारेमा कुनै बहस छैन, छलफल छैन। किन भन्दाखेरि अहिले लिडरसिपमा छलफल गर्ने तहमै पुगेको छैन। फर्स्ट अफ अल त तपाईँको
तपाईँहरूले त एकपटक रिजेक्ट गरिसकेका हो नि त।
वैचारिक राजनीतिक प्रश्नहरूको बारेमा नै सबैभन्दा पहिलो कुरा त्यहाँ टुङ्गो हुनुपर्दछ। वैचारिक राजनीतिक प्रश्नहरूमा टुङ्गो भयो भने त्यस पछाडिबाट सङ्गठनात्मक एकीकरणको प्रक्रिया सुरु हुन्छ। सङ्गठनात्मक एकीकरणको प्रक्रिया सुरु हुँदाखेरि कसले के के जिम्मेवारी लिने भन्ने कुरा चाहिँ लिडरसिपको सेटिङको प्रश्न त्यतिखेर उठ्ने विषय हो। त्यसकारणले यो त धेरै तपसिलको विषय हो।
यो चाहिँ
अहिले चाहिँ तपाईँको छलफल र बहसको सेन्टर पोइन्टको विषय होइन र अहिले हामी त्यसमा छलफल पनि प्रवेश गरेको छैनौँ, होइन?
तर आम चासोको विषय र हिजो तपाईँहरूले उठाउनु भएको प्रश्न भयो हुनाले
एउटा त्यो। फेरि अर्को कुरा हिजो विभाजन हुँदाखेरि चाहिँ लिडरसिपमा विवाद परेर विभाजन भए पनि होइन हाम्रो चाहिँ, होइन? त्यसकारणले
लिडरसिपले पार्टीलाई कहाँ पुर्यायो भन्ने कुरा हो नि त।
त्यो त मतलब लिडरसिपले लिएको लाइन र एक्सनको बारेमा, गतिविधिहरूको बारेमा उठाउने कुरा हो, होइन? ठिक ढङ्गले चाहिँ ठिक ट्र्याकमा लान सकि सकेन भन्ने कुरा उठाउने कुरा हो। त्यस कारणले गर्दाखेरि मतलब कम्युनिस्टहरूले जहिलेसुकै पनि के त भन्दाखेरि विचार, लाइन, गतिविधि, व्यवहारिक जीवनमा त्यसलाई कति रूपान्तरण गर्छ गर्दैन भन्ने कुराकै आधारमा हेर्ने कुरा हो। त्यसरी हेर्ने कुरा हो र त्यसमा रूपान्तरण गर्ने कुरामै जोड दिने कुरा हो। त्यस कारणले गर्दाखेरि विचारकै तहमा, लाइनकै तहमा बहस चाहिँ अहिले केन्द्रित गर्ने प्रयास हामी गरिरहेका छौँ। सङ्गठनात्मक विषयमा हाम्रो अहिले प्रवेशै भएको छैन, लिडरसिपको बारेमा त झन् प्रवेशै भएको छैन।
ठिक छ, वैचारिक बहस तपाईँहरूको चल्दै गर्ला, तर एकीकरण प्रक्रिया सुरु भइसकेपछि चासोका प्रश्न पनि त्यस्तै हुन्छन्। कुरा के आइदियो भने तपाईँहरू ए माओवादीमा मिसिने हो अथवा ए माओवादी तपाईँहरूमा आउने हो?
अब यसमा यस्तो हुन्छ हैन, यो कोही कुनैमा जाने कुनैमा मिसिने भन्ने प्रश्न भन्दा पनि चाहिँ मुख्यतः सेन्ट्रल पोइन्ट चाहिँ क्रान्तिकारी विचारलाई बनाउने हो। क्रान्तिकारी विचारलाई बनाउँदाखेरि मार्क्सवाद, लेनिनवाद, माओवादलाई चाहिँ आधार बनाउनुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ। दोस्रो कुरा रिभोल्युसनको चाहिँ तपाईँको थ्योरी, रिभोल्युसनको स्वरूप के हुन सक्छ त भन्दाखेरि चाहिँ त्यो बल प्रयोगकै प्रिन्सिपलबाट जान सकिन्छ, जानुपर्छ भन्ने कुरामा पनि त्यति विमति छैन। तेस्रो कुरा चाहिँ तपाईँको संसदवाद, क्लास स्ट्रगलको सन्दर्भमा संसदवादी सोचहरू पनि विगत कालमा पटक पटक देखा परेका हुन्। त्यसकारणले संसदवादबाट हामी मुक्त हुनुपर्छ। क्लास स्ट्रगलको वेमा संसदवाद भनेको एक प्रकारले आत्मसमर्पणको बाटो हो। त्यसकारणले वर्ग समन्वय र आत्मसमर्पणको बाटो भएको हुनाले त्यो बाटोबाट जानु हुँदैन भन्ने कुरा पनि मोटामोटी सहमत छौँ। अब चौथो कुरा चाहिँ डेमोक्रेटिक पार्टी सञ्चालनको सन्दर्भमा डेमोक्रेटिक सेन्ट्रालिजमको वेबाट जानुपर्छ भन्ने कुरा पनि सहमत छौँ। पाँचौं कुरा चाहिँ विगत कालमा भएका सीमा कमी कमजोरीहरूको बारेमा आत्मसमीक्षा गर्दै जानुपर्छ भन्ने कुरामा पनि मोटो तहमा चाहिँ हाम्रो सहमति छ। यी कुराहरूमा सहमत भएका छौँ र खालि के मात्रै भन्दाखेरि अहिले चाहिँ तपाईँको जनवादी क्रान्तिको चरण हो कि या समाजवादी क्रान्तिको चरण हो त भन्ने विषयमा चाहिँ केही बहस, वैचारिक बहसहरू गर्नुपर्ने भएको हुनाले यो बहसलाई चाहिँ एक तहसम्म पार्टी पंक्तिभित्र पनि अलिकति ओपन गरौँ, र सार्वजनिक रूपले पनि एक प्रकारले चाहिँ ओपन गरौँ, बहसलाई ओपन गरौँ, ओपन गरेर डिस्कसन गरौँ, यो नेताहरूमा मात्रै सीमित राखौँ भन्ने हो। किन ओपन गर्न खोजिरहेका छौँ त भन्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा हेर्दाखेरि खास गरिकन 80को दशकदेखि यताको यात्रालाई हेर्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनले सापेक्षिक रूपमा त्यति सफलता प्राप्त गर्न सकिरहेको छैन। र अब त्यसो हुनुको पछाडिका कारणहरू मार्क्सवाद, लेनिनवाद, माओवादले जति वैचारिक उचाइको विकास गर्यो, दोस्रो विश्वयुद्धसम्म आइपुग्दासम्म रिभोल्युसन एक हदसम्म चाहिँ एउटा अफेन्सिभ रूपले गएको, सफल हुँदै गएको देखिन्छ। पछिल्लो समयमा साम्राज्यवादी शक्तिहरूले जुन प्रकारका रणनीति र कार्यनीतिहरूको तर्जुमा गर्यो, खास गरी 80को दशकदेखि यता चाहिँ जुन प्रकारका रणनीति र कार्यनीतिहरू तर्जुमा गर्यो, त्यसलाई काउन्टर गर्ने क्रममा, त्यसको प्रतिवाद र प्रतिरोध गर्ने क्रममा सर्वहारा आन्दोलनले जति चाहिँ उचाइबाट चाहिँ त्यो विचारमा अप गर्नुपर्ने हो, त्यो सायद पुगिरहेको छैन भन्ने कोणबाट बहसहरू सुरु भएको छ।
ठिक छ, कम्युनिस्ट पृष्ठभूमि अब उसले त्यो एउटा कुरा छ, तर यहाँ मेरा प्रश्न अलि अर्कै किसिमका भए भयो के भने तपाईँले क्रान्तिकारितालाई सेन्टर पोइन्ट बनाएर हामी अगाडि बढ्छौँ भन्नुभयो होइन?
त्यसो भएको हुनाले चाहिँ
अनि अघिसम्म हामीले ए माओवादीको कुरा गऱ्यौँ, अब तपाईँहरूको पनि एकीकरणको निम्ति बाध्यता आयो भन्ने प्रश्न हो। अब क्रान्तिकारितालाई सेन्टर पोइन्ट बनाउँदाखेरि तपाईँहरूभन्दा बढी क्रान्तिकारी तपाईँहरूकै सचिव नेता विक्रम चन्दले म हुँ भन्दै बाहिर जानुभयो होइन? त्यो धार उहाँले पक्र्नुभयो। यता शान्ति प्रक्रियाको संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्दै शान्ति प्रक्रियाको बाटो चाहिँ प्रचण्डजीले समात्नुभयो। अब तपाईँहरू मझधारमा पर्नुभयो, तपाईँहरू राजनीतिक रूपमा दृष्टिविहीन जस्तो देखियो, यता जाउँ कि यता जाउँ भनेर तपाईँहरू त्यो मझधारमा अल्मलिएपछि अब कसको हात समात्ने त भन्ने हिसाबमा प्रचण्डको हात समात्ने बाध्यतामा तपाईँहरू पुग्या हो नि।
अब यो त सामान्य चाहिँ मतलब लेमेन स्तरको क्यालकुलेसन भयो भन्ने लाग्छ।
अब व्यवहारिकतामा देखिया कुरा त्यही हो
किन त भन्दाखेरि तपाईँको विचारलाई हेरेनौँ, लाइनलाई हेरेनौँ भनेदेखि त चाहिँ तपाईँको खालि कसले के भन्छ भन्ने कुराको आधारमा मात्रै हेर्ने हो भनेदेखि त चाहिँ त्यसरी हेरेर त चाहिँ यथार्थता त चाहिँ मतलब नजिक त वस्तुसम्मत हुन सक्दैन।
होइन? तपाईँहरूलाई नै गलत साबित गर्दै नेता विक्रम चन्द तपाईँहरूकै सचिव जानुभयो होइन र?
त्यस कारणले गर्दाखेरि यो होइन, यो त गलत साबित गर्दै भन्ने कुरा नै यो बेठिक कुरा हो चाहिँ हैन।
यो त सत्य हो नि।
किन भन्दाखेरि वैचारिक राजनीतिक प्रश्नको हिसाबले उहाँले दक्षिणपन्थी बाटो समात्नु भयो, उहाँले विसर्जनवादको बाटो समात्नु भयो भनेर भनिरहेका छौँ। किन त भन्दाखेरि तपाईँको अब अहिलेको स्थितिमा अब लोकतान्त्रिक गणतन्त्र भनेर भनेको अहिलेको चाहिँ एक प्रकारको पार्लियामेन्ट्री डेमोक्रेसी हो। यो पार्लियामेन्ट्री डेमोक्रेसीको आएको चाहिँ तपाईँको माओवादी जनयुद्धले गर्दा आएको हो। त्यसकारणले यो डेमोक्रेसीलाई चाहिँ रक्षा गर्नुपर्दछ, यसको संरक्षण गर्नुपर्छ, त्यसको लागि सत्ता साझेदारी गर्नुपर्छ। क्याबिनेट पनि आधा आधा, संसद पनि आधा आधा, सबै आधा आधा गरेर सत्तामा जानुपर्छ र यसैको रक्षा गर्नुपर्छ र समाजवादी क्रान्ति नहुँदासम्म चाहिँ निरन्तर रूपले यसैमा जानुपर्छ भन्ने कुरा चाहिँ जो चिन्तन छ, यो चिन्तन त तपाईँको प्रचण्ड बाबुरामजीहरू भन्दा नै झन् बढी चाहिँ मतलब के अरे दक्षिणपन्थी ट्रेनबाट आयो। किन त भन्दाखेरि एक मिनट, किन भन्दाखेरि यो ट्रेनको कुरा, यो ट्रेनको कुरा त यो लाइन त तपाईँले एमाले चाहिँ 50कै दशकमा लिएर आएको हो हैन।
त्यसरी अर्थ लगाउने हो भने, त्यसरी अर्थ लगाउने हो भने जो यहाँहरूले ठिक छ, त्यसरी अर्थ लगाउने हो भने संविधान सभा बहिष्कार गर्नुभयो नि तपाईँहरूले, संविधान सभा बहिष्कार गर्नुभयो।
त्यसो भएको हुनाले चाहिँ हो
आज संविधान सभाबाटै संविधान बनाउनुपर्छ भन्ने शक्तिसँग तपाईँहरू एकीकरण गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरू पनि त आफ्नो विचारलाई त्याग गरेर संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने शक्तिलाई बल दिँदै हुनुहुन्छ नि।
हैन, यो त यस्तो हो, संविधान सभाको प्रश्न अहिलेको राजनीतिक नाराको प्रश्न हो, राजनीतिक नाराको प्रश्न हो र संसदीय चुनावको बहिष्कार गर्ने र भाग लिने प्रश्न राजनीतिक प्रश्न हो। कुनै समयमा मार्क्सवादी लेनिनवादीहरूले अथवा लेनिनको पालामा पनि कुनै समयमा संसदको प्रयोग गरेको थियो, कुनै समयमा संसदको बाइकट गरेका थियो। हामीले पनि विगत कालको हिस्ट्रीमा कुनै टाइममा प्रयोग गरेका थियौँ, कुनै टाइममा बाइकट गरेका थियौँ। त्यसकारण यो त राजनीतिक प्रश्न भएको हुनाले राजनीतिक प्रश्नलाई थ्योरीमा मापन गरेर मात्रै हेर्न मिल्दैन। त्यसकारण राजनीतिक रूपले आफ्नो अवस्था, स्थिति, त्यो बेलाको सन्दर्भलाई चाहिँ हेरेर चाहिँ के गर्दाखेरि सापेक्ष रूपले उपयुक्त हुन्छ भन्ने कुरा हेर्ने कुरा हो।
अनि ठ्याक्कै बुझ्ने गरी, हामी लेम्यानले बुझ्ने गरी ठ्याक्कै के भने तपाईँहरू संविधान सभाबाट संविधान बनाउने अथवा प्रचण्डज्यूले संविधान सभा छोडेर बाहिर आएर तपाईँहरूसँग बस्ने कुरा के हो?
अब हामीले भनिरहेको विषय, पहिलो कुरा त हामीले के भनिरहेका छौँ भन्दाखेरि चाहिँ संविधान एउटा अवस्थामा या त रिभोल्युसन पछि बन्ने हो संविधान, या त पनि चाहिँ संविधान बनाउने भनेर भनेको, कम्प्रोमाइजको संविधान बनाउने भनेर भनेको विद्यमान राजनीतिक शक्तिहरूको बीचमा शक्ति सन्तुलनको आधारमा, नेगोसिएसनको आधारमा बन्ने हो चाहिँ। दुईटा वे हो संविधान बन्ने बाटो, हैन। अब हो निश्चित रूपले अहिले नेगोसिएसनको वेबाट पावर ब्यालेन्सको अवस्थालाई ध्यानमा राखेर नेगोसिएसनको वेबाट बन्न सकिन्छ भनेर बृहत शान्ति सम्झौता हुँदै यो संविधान सभाको यात्राको सुरुवात भएको हो। एक मिनट सुन्नुहोस् है।
नेगोसिएसन भनेको तपाईँले बाहिर कुरा गर्दै आएको राउन्ड टेबल।
अब हो विगत कालको सन्दर्भमा बृहत शान्ति सम्झौता हुँदै आउने क्रममा चाहिँ तपाईँको चाहिँ अहिलेको स्थितिमा राज्यको अग्रगामी पुनर्संरचना गरेर संविधान निर्माण गरौँ भनेर संविधान सभाको यात्राको सुरुवात भएको हो। सुरुको चरण 63 सालको चाहिँ यात्रा त्यहाँबाट सुरु भएको हो। तर पछिल्लो समयमा आइपुग्दाखेरि के भयो त भन्दाखेरि त्यो नेगोसिएसन चाहिँ उहाँहरूले भङ्ग गर्दै जानुभयो, राज्य पक्षबाट भङ्ग भयो। किन भन्दाखेरि नेगोसिएसनको तपाईँको मेकानिजम के हो भन्दाखेरि, जोइन्ट मेकानिजम के हो त भन्दाखेरि पहिलो संविधान सभाको रूपमा थियो, त्यो संविधान सभा पनि वान साइडेड ढङ्गले भङ्ग भयो। दोस्रो कुरा के भयो भन्दाखेरि त्यसको दस्तावेजको रूपमा बृहत शान्ति सम्झौताको दस्तावेजलाई त्यसलाई इलाबोरेटेड गरेर निर्माण गरिएको दस्तावेज भनेर भनेको अन्तरिम संविधान हो। अन्तरिम संविधान पनि वान साइडेड ढङ्गले 25-26 वटा धाराहरूलाई भत्ताभुङ पारेर सिद्ध्याउनु भयो चाहिँ, हैन। अब त्यसपछि चाहिँ यो ढङ्गले सिद्ध्याइसकेपछि न त जोइन्ट मेकानिजम छ, बृहत शान्ति सम्झौताको सहमतिको जोइन्ट मेकानिजम छ, न त चाहिँ जोइन्ट दस्तावेज नै बाँकी रह्यो, हैन।
ल ठिक छ, अब यहाँनिर
दुईटै चिज बाँकी नरहेको अवस्था एउटातर्फ। अर्कोतर्फ के गर्नुभयो त भन्दाखेरि पहिलो दोस्रो संविधान सभाको जो निर्वाचन गर्नुभयो त्यो पनि वान साइडेड ढङ्गले चाहिँ पार्लियामेन्ट्री सिस्टमबाट गर्नुभयो। त्यसकारणले मतलब त्यो बृहत शान्ति सम्झौतालाई ब्रेक गरेर चाहिँ एक प्रकारले पुरानै वेबाट चाहिँ 47 सालको वेबाट जाने स्टेपको रूपमा जसरी गइरहेको चाहिँ छ, त्यो रूपले गइसकेपछि त संविधान निर्माण जनताको के अरे हक र अधिकारहरूलाई सम्बोधन गर्ने, पहिचान सहितको हक, उत्पीडित समुदायहरूको पहिचान सहितको हक र अधिकारलाई सम्बोधन गर्ने खालको संविधानको सम्भावना त तुइँदै गइरहेको अवस्था छ, हैन।
हो, अब यहाँनिर के भयो भने तपाईँको ठ्याक्कै विस्तृत शान्ति सम्झौताहरूलाई
हो त्यसो भएको हुनाले एक मिनट सुन्नुहोस् है, त्यसो भएको हुनाले संविधान निर्माण गर्नुपर्छ, तर अब यो प्रक्रियाबाट संविधान निर्माण हुन सक्दैन। त्यसकारणले संविधान निर्माण गर्नलाई रिनेगोसिएसनको जरुरी छ, फेरि रिनेगोसिएसनको जरुरी छ। अहिले पोलिटिकल पार्टीहरूको बीचमा जति पनि राजनीतिक शक्तिहरू, नयाँ पुराना शक्तिहरू जो पैदा भएका छन्, सबै सबैको बीचमा र सरोकारवालाहरू, मधेसी, जनजाति, दलित, महिला, मुस्लिम लगायतका चाहिँ विभिन्न सामाजिक सरोकारवाला समुदायहरू सहितको सबैको बीचमा चाहिँ एउटा बृहत्तर रूपमा एउटा नेगोसिएसनको बाटो खुल्नु पर्यो भनेर भनेका हौँ।
ठिक छ, ल ठिक छ, यो तपाईँले आफ्नो बाटो भन्नुभयो। अब के कुरा भने यो प्रक्रियालाई तपाईँले खारेज गरिदिनु भयो, अर्को रिनेगोसिएसनको कुरा गर्नुभयो, तर यही प्रक्रियाको निम्ति सहमतिबाट दुईटा प्रक्रिया, एउटा सहमति भनेका छन्, एउटा संविधान सभामा प्रक्रिया सुरु गरेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर सहमतिबाट संविधान बन्छ भने तयार छौँ है भनेर जोसँग तपाईँहरू एकता गर्दै हुनुहुन्छ, उसको नेतृत्वमा 30 दलीय मोर्चा छ, उसले आम हडताल लगायतका कार्यक्रम पनि घोषणा गरिसक्यो, होइन? सहमतिबाट उनीहरूले भनेअनुसारको संविधान बन्यो भने तपाईँहरूको लागि स्वीकार्य हुन्छ कि हुँदैन?
अब यो असम्भव विषय हो चाहिँ, त्यस कारणले गर्दा होइन स्वीकार्य हुने र नहुने भन्ने प्रश्न भन्दा पनि सम्भावनालाई नै हेर्नु पर्यो।
नै स्वीकार्य हुन्छ कि हुँदैन?
सम्भवै नभएको कुराको बारेमा हाइपोथेटिकल खालको कुराको पछाडि लाग्ने कुरो त भएन।
उहाँहरू यत्रो प्रयासमा हुनुहुन्छ, सहमतिबाट गरौँ भनेर आम हडताल घोषणा गर्नुभएको छ।
त्यही त त्यो प्रयास तपाईँहरूको मनोगत प्रयास भयो भनेर भनेको छु, होइन।
नै नहुने भन्ने चिज त केही पनि हुँदैन, भयो भने नि स्वीकार गर्ने कि नगर्ने?
त्यस कारणले गर्दाखेरि चाहिँ होइन यो त चाहिँ हाइपोथेटिकल, यो त नितान्त हाइपोथेटिकल कुरा हो। सम्भव कतिखेर हुन सक्छ त भन्दाखेरि चाहिँ हामीले भनेको विषय के हो त भन्दाखेरि सम्भव त्यो बेला हुन सक्छ जुन बेलामा तपाईँ चाहिँ के अरे यात्रा चाहिँ आन्दोलनको चाहिँ एउटा बृहत्तर प्रकारको आन्दोलनको चाहिँ यात्रा सुरुवात गरौँ, होइन। संविधान सभा भित्र भएका बाहिर भएका सबै सबै मिलेर एउटा बृहत्तर प्रकारको आन्दोलनको यात्रा सुरु गरौँ र आन्दोलनकारी शक्ति र राज्य पक्षको बीचमा फेरि नयाँ सिराबाट नेगोसिएसन हुन सक्छ।
तपाईँहरूलाई यो कुरा यदि हाइपोथेटिकल लाग्यो भने
एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् है। या त त्यो मोडलबाट जाने हो भने चाहिँ एउटा सम्भावना हो, होइन, एउटा त्यो सम्भावना हो। अब अहिलेको पोजिसन भनेर भनेको तपाईँको नेपाली कङ्ग्रेस र एमाले अब्सोल्युट 2/3 मेजोरिटीको पोजिसनमा छ। प्रचण्ड बाबुरामजीहरू सहित मधेसवादी दलका नेताहरू चाहिँ अब्सोल्युट 1/3 चाहिँ माइनोरिटीको पोजिसनमा हुनुहुन्छ, होइन। अब अब्सोल्युट 2/3 मेजोरिटीको पोजिसन र अब्सोल्युट 1/3 को चाहिँ माइनोरिटीको पोजिसनको चाहिँ बीचमा चाहिँ इक्विभ्यालेन्टमा चाहिँ जनताले अपेक्षा गरे अनुसारको संविधान आउँछ भन्ने कुरा परिकल्पना गर्न मिल्छ?
ठिक छ, यो तपाईँहरूको विश्लेषण हो, तपाईँहरूको विश्लेषण हो।
त्यस कारणले गर्दाखेरि यो त चाहिँ असम्भव विषय हो नि।
यो
त्यसो भएको हुनाले चाहिँ हामीले भनिरहेको विषय के हो त भन्दाखेरि यो प्रक्रियाबाट तपाईँ चाहिँ के अरे वर्षौं दिनसम्म तपाईँ प्रयास गर्नुहोस्, तर असम्भव विषय हो।
प्रक्रिया जारी हुन्छ, संविधान बन्दैन।
यो त प्रक्रिया चाहिँ तपाईँ अलमलाउनलाई जारी भइरहने प्रक्रिया मात्रै हो, यसबाट हुने कुरा चाहिँ होइन।
यो 30 दलीय मोर्चाको आन्दोलनमा तपाईँहरूको भूमिका के रहन्छ? छोटकरी
अब यो संयुक्त रूपले गर्न पाउँदा राम्रो हुन्थ्यो, नारा मिलाएर संयुक्त रूपले गरौँ भनेर भनेको हो। तर अब उहाँहरूले संविधान सभाभित्रैबाट संविधान बनाउने कुरामै बढी केन्द्रित हुनुभएको हुनाले चाहिँ अब नारा मिल्न सकेन। त्यसो भएको हुनाले तैपनि यथास्थितिवादको प्रतिगमनको विरुद्धमा एक हदसम्म परिलक्षित भएको हुनाले चाहिँ त्यसप्रति हाम्रो नैतिक समर्थन चाहिँ हाम्रो रहन्छ। एक आपसमा तालमेल मिलाउँदै समर्थन र सहयोगकै प्रक्रियाबाट अगाडि बढ्छ।
नैतिक समर्थन कसरी होला? संविधान सभाबाटै संविधान सहमतिबाट बनाऊ भनेर गरिएको आन्दोलनमा तपाईँहरूको नैतिक समर्थन हुन्छ?
होइन, त्यो त यस्तो हो। अब के हो भन्दाखेरि चाहिँ कमसेकम यथास्थितिवादको विरोध गर्ने कुराको सवालमा त चाहिँ हैन, विरोध गर्ने सवालमा त हामीले भने अनुसारको ठ्याक्कै नारा मिलाएर लान सक्दाको अवस्थामा त सुनमा सुगन्ध हुने कुरा आफ्नो ठाउँमा थियो, तर उहाँहरू त्यो रूपले जान सक्नु भएन।
विरोधका लागि मात्रै।
तैपनि चाहिँ यथास्थितिवादको विरोध गर्ने कुरामा नहुनुमा भन्दा कानुमामा निको भनेर भनिन्छ नि, त्यो अनुसार त
तर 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 यदि ए माओवादी चाहिँ संविधान सभाबाटै, चाहे जुनसुकै प्रक्रिया होस्, संविधान सभाबाटै संविधान ल्याउनुपर्छ भन्ने अडानमा लामो समयसम्म यदि कामै रहन्छ र तपाईँहरूको त्यो हाइपोथेटिकल जुन भन्नुभएको छ त्यो वास्तविकतामा यदि रूपान्तरण हुने स्थिति आयो भने तपाईँहरूको एकता प्रक्रिया पनि भङ्ग हुन सक्छ, होइन?
अब यो पहिलो कुरा त यो संविधान सभाको कुराले अब एकता प्रक्रियालाई कति प्रभावित पार्छ पार्दैन भन्ने कुरा निश्चय पनि साइड साइडमा प्रभावित त पर्न सक्छ। तर पनि हामीले के भनिरहेका छौँ भन्दाखेरि संविधान सभाको प्रश्न नितान्त कार्यान्वित प्रश्न हो, हैन, चुनावको प्रश्न कार्यान्वित प्रश्न हो। त्यसो भएको हुनाले कार्यान्वित प्रश्नहरूमा कैयौँ कार्यान्वित प्रश्नहरूमा मतभेदका बावजुद, एउटै पार्टीभित्र पनि मतभेदका बावजुद पनि चाहिँ एउटा प्रक्रियाबाट अगाडि बढिरहेको हुन्छ। त्यसो भएको हुनाले कार्यान्वित प्रश्नले वातावरणमा असर पार्ने काम त गर्न सक्ला, तर कार्यान्वित प्रश्नले नै सबै कुराहरू अन्तिममा निर्णय भइहाल्छ भनेर भन्नलाई चाहिँ अलिक कठिन हुन सक्छ, थ्योरिटिकली रूपले अलिक कठिन हुन्छ।
हस्, हुन्छ, ठिक छ। यहाँहरूको एउटा प्रक्रिया सुरु भएको छ, यो फुट्नुभन्दा मिल्नु राम्रो भन्छन्। तपाईँहरूको अभियान सफल भएर देशको विकास लगायत जनताका समस्या समाधान गर्न योगदान पुगोस् भन्ने हामी सबैको अपेक्षा नै हो। यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीका सचिव देव गुरुङ। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।